परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। मुक्ति दिने परमेश्वर, शान्ति दिने परमेश्वर एकमात्र हुनुहुन्छ, उहाँ प्रभु येशू हुनुहुन्छ। त्यसै कारण प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू जतिजना जुममा, फेसबुकमा, त्यस्तै गरिकन युट्युबमा जोइन हुनुभएको छ, यहाँहरू सबैलाई उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सबैलाई जय मसीह। प्रियजनहरू, आज हामी फेरि पनि परमेश्वरको वचनको समयमा आइपुगेका छौँ। हुन्छ, हामी परमेश्वरको वचन हेर्नेछौँ प्रियजनहरू, यूहन्नाको पुस्तकबाट। आज फेरि पनि हामीले यूहन्नाको पुस्तकबाट नै वचन प्रचार गर्ने मौका पाएका छौँ र आजको वचन तपाईँहरूको माझमा एउटा रहस्य बोकेर आउनेवाला छ। त्यो रहस्य के हो त भन्ने कुराहरू हामी बुझ्नेछौँ। हामीले कतिपय कुराहरू बुझिसकेका छौँ, तर पनि बुझिसकेको भए तापनि त्यसको रहस्य चाहिँ कसरी यो भनिएको हो त भन्ने कुराहरू हामीले बुझ्न कतिपय अवस्था बाँकी नै रहन्छ। भनिएको मात्रै हामी बुझेका हुन्छौँ, तर चाहिँ त्यसको रहस्य के कारणले यो भनिएको रहेछ भन्ने कुराहरू बुझ्नलाई हाम्रो रहस्य जुन प्रकारको परमेश्वरले आजको वचनबाट दिनुभएको छ। र आजको वचन तपाईँहरूको माझमा लिएर आएको छु। परमेश्वरको वचन यूहन्नाको पुस्तक अध्याय 1 पद 32 देखि 33 सम्मलाई लिएर आएको छु। आजको वचनको भाग रहेको छ 23 र आजको वचनमा यसरी लेखिएको छ। 32 देखि म हेर्नेछु, 32 देखि 33 सम्म हामी हेरौँ। यसरी लेखिएको छ, यूहन्नाले यसो भन्दै गवाही दिए, मैले पवित्र आत्मालाई ढुकुरको रूपमा स्वर्गबाट ओर्लेर आई उहाँमाथि बस्नु भएको देखेँ। मैले उहाँलाई चिनेको थिइनँ, तर जसले मलाई पानीले बप्तिस्मा दिनु भनी पठाउनु भयो, उहाँले नै मलाई पठाउनु भयो, उहाँले नै मलाई भन्नुभयो, जसमाथि तिमी पवित्र आत्मालाई ओर्लिँदै बस्दै गरेको देख्नेछौ, पवित्र आत्माले बप्तिस्मा दिनुहुने उहाँ नै हुनुहुन्छ। परमेश्वरको वचन पढाइ र लेखाइमा, पढाइ र सुनाइमा आशिष मिलेको होस्। प्रियजनहरू, यहाँनिर हामीले के हेर्दैछौँ भनेदेखि यूहन्नाले गवाही दिएको। गवाही भनेको के हो त? साक्षी। साक्षी भनेको के हो त? देखेको कुरा। जो देखेको कुरा छ, सुनेको कुरा छ। देखेको मात्र होइन, सुनेको कुरा पनि। जुन सुनेको छ त्यो कुरा पक्का गरिकन सुनेको मात्रै गवाही हुन्छ, नत्र भने झुटो गवाही हुन्छ। प्रियजनहरू, जे कुरो उसले सुनेको छ, जे कुरो देखेको छ, पक्का गरिकन आफूलाई लागेको छ भने त्यसलाई चाहिँ गवाही भन्दछ प्रियजनहरू। त्यसैले यस खण्डले आत्मा ओर्लिँदैछ, अर्थात् येशूको बारेमा यूहन्नाको चाहिँ जुन प्रकाश पारेको छ, अर्थात् पवित्र आत्माले बप्तिस्मा दिने व्यक्ति चाहिँ को हो त भन्दाखेरि त्यही व्यक्ति हो जो चाहिँ के भने पवित्र आत्मा ओर्लिँदै बस्दै गरेको देखिन्छ, त्यही व्यक्ति हो है तिमीले बप्तिस्मा दिने बेलामा भनेर चाहिँ यूहन्नालाई पठाइसकेको छ। यसको मतलब के हो त भन्दाखेरि बप्तिस्मा दिने यूहन्नाको मिसन स्वर्गबाट नै तोकिएको थियो, उसलाई त्यो भिजन दिएको थियो। यसैले यहाँ भनेको छ कि उसले के भनेको छ कि यहाँ हामीले विचार गर्नुपर्ने कुरा के छ भने, मैले त उहाँलाई चिनेको थिइनँ जसले मलाई पानीको बप्तिस्मा दिनु भनेर पठाउनु भयो। को त त्यो पानीको बप्तिस्मा दिनु भनेर पठाउने चाहिँ को त? पानीको बप्तिस्मा दिनु भनेर जसले पठाउनु भयो उहाँले नै त भनिसक्नुभयो त्यही बेलामा कि जसमाथि पानीको बप्तिस्मा दिने क्रममा जसमाथि चाहिँ पवित्र आत्मा ओर्लिँदै बस्दै गरेको देख्नेछ, हो त्यो चाहिँ मेन व्यक्ति हो है, हो त्यो चाहिँ मेन व्यक्ति हो, त्यसरी चिन है तिमीले भनेर चाहिँ भनिएको कारणले गर्दा अब यसको मतलब यूहन्नाले किन बप्तिस्मा दिन लागेको रहेछ त जोर्डन नदीमा? अब यसबाट यो अर्को रहस्यको कुरा थाहा भयो, किन बप्तिस्मा दिन लागेको त भन्दा कुन चाहिँ मानिस हो त्यो बप्तिस्मा दिँदै गर्दा पवित्र आत्मा ओर्लिँदै र बस्दै गरेको देखिनेछ। उसलाई कति क्युरिसिटी भएको छ नि त, मानिसहरूलाई त उसले बप्तिस्मा दिइरहेछ, कुन चाहिँ मानिस हो मलाई चाहिँ बप्तिस्मा दिँदै गर्दा चाहिँ के भने एकजना मानिस चाहिँ यस्तो हुनेछ जसमा चाहिँ ओर्लिँदै पवित्र आत्मा ओर्लिँदै बस्दै गरेको देख्नेछ, हो त्यही चाहिँ हो है पवित्र के भन्छ आगो र पवित्र आत्माले बप्तिस्मा दिने व्यक्ति भनेर चाहिँ भनिएको कारणले उसले गर्दाखेरि को चाहिँ रहेछ त त्यो भनेर पत्ता लगाउनलाई पनि चाहिँ उसले बप्तिस्मा दिनु परेको अवस्था त्यहाँ हामी देख्दछौँ प्रियजनहरू। यो कुरालाई यस चाहिँ के भन्दा आजको वचनलाई हामीहरू त्यसैले गर्दाखेरि पाँचवटा भागमा राखेर हामी चाहिँ व्याख्या गर्न गइराखेका छौँ। पहिलो कुरा के छ त भन्दाखेरि पहिलो कुरा ईश्वरीय अनुमोदन र अभिषेक। 32 पदमा हामीले हेऱ्यौँ भने ईश्वरीय अनुमोदन र अभिषेकको कुरा हामी देख्दछौँ, किनभने यहाँ भनिएको छ मैले आत्मालाई ढुकुरको रूपमा स्वर्गबाट ओर्लेर आई उहाँमाथि बस्नु भएको देखेँ। कहाँबाट? स्वर्गबाट आई। कसले अभिषेक गर्यो? स्वर्गको शक्तिले। को त्यो स्वर्गको शक्ति? पवित्र आत्मा, यानि कि ईश्वरीय अनुमोदन र अभिषेक भएको व्यक्ति। कति बेला आएको छ? यूहन्नाले बप्तिस्मा दिने बेलामा। यूहन्ना जबले बप्तिस्मा दिने बेलामा जब एकजना व्यक्तिमाथि ईश्वरीय अनुमोदन र अभिषेक आउनेवाला छ भन्ने त उसलाई मनमा लागिसकेको रहेछ, तर मानिसलाई उसले भनेन को मान्छे, को मान्छे त्यो। अब उसले विचार गर्यो कि ल पवित्र आत्मा ओर्लिँदै बस्दै गरेको को मान्छेमा देखिन्छ होला, त्यही मान्छे मेन व्यक्ति हो भन्ने कुरो उसलाई थाहा भइसक्यो। त्यस कारणले पहिलो पोइन्टले भन्छ प्रियजनहरू, ईश्वरीय अनुमोदन र अभिषेक प्राप्त भएको एकजना व्यक्ति त्यो दिन देखाइनेवाला थियो, देखाइयो त्यो के भन्छ बप्तिस्मा दिने यूहन्नाको बप्तिस्माको मार्फतबाट। त्यस कारणले प्रियजनहरू, यहाँ यूहन्ना भनेको यो लेखक लेख्ने यूहन्ना, यो पुस्तक लेख्ने यूहन्नाले, बप्तिस्मा दिने यूहन्नाले आत्माको अवतरण मार्फत येशूलाई प्रकाश पाएको कुराहरू देखाउँछ। कसरी चाहिँ येशू चाहिँ कसरी चिनियो त? येशू चाहिँ कसरी चाहिँ के भने पृथ्वीमा आएको कुराहरू त्यही येशू नै हो भन्ने कुरा चाहिँ कसरी थाहा भयो त भन्दाखेरि यो लेखक यूहन्नाले भनेका छन् कि बप्तिस्मा दिने यूहन्नाले भनेको कुरा आत्मा र उसले बप्तिस्मा दिँदै गर्दा आत्माको अवतरण जो मान्छेमा हुन्छ, जो मान्छेमा आत्माको अवतरण हुन्छ, यानि कि पवित्र आत्मा आएको र बसेको देखिन्छ, त्यही मान्छे चाहिँ मुख्य व्यक्ति हो भन्ने कुरा, त्यही मान्छे मसाया हो, त्यही मान्छे पवित्र आत्माले बप्तिस्मा दिने, आगोले बप्तिस्मा दिने मानिस हो भनेर चिन्ने जुन प्रकारको एउटा चिनारी पहिचान जुन प्रकारले दिएका देखाएको छ प्रियजनहरू, एकदम महत्त्वपूर्ण छ प्रियजनहरू। त्यसकारणले गर्दाखेरि हामीले मत्ती 3:16 पनि यही कुरा भनिएको छ कि जब येशू बप्तिस्मा लिनुभयो अनि उहाँ चाहिँ तुरुन्तै पानीबाट माथि जानुभयो, पानीबाट माथि जानुभयो र हेर स्वर्ग उहाँको लागि खुल्यो र परमेश्वरको आत्माले ढुकुर जस्तै उहाँमा माथि ओर्लिएको बसेको देखियो, होइन? भनेपछि येशू नै रहेछ नि त, त्यो मसाया येशू नै रहेछ नि त। त्यसकारण यहाँ यूहन्नाबाट चाहिँ के कुरा भइरहेको छ भनेदेखि, के कुरा प्रमाणित र साक्षी दिइरहेको छ भने मसाया चाहिँ येशू नै हो है। त्यो पवित्र आत्माले अभिषेक गर्ने व्यक्ति चाहिँ येशू है। त्यो चाहिँ स्वर्गबाट अनुमोदन प्राप्त गरेर आएको व्यक्ति त हो, त्यो चाहिँ स्वर्गबाट अभिषेक भएर आएको व्यक्ति त हो। तर अब आज हामीलाई के भनेदेखि जसरी चाहिँ के भनेदेखि मत्तीको पुस्तक 3:16 भनेको छ, त्यस्तै मर्कुसको 1:10 लुकाको 3:22 पनि यही कुरो बताएको छ प्रियजनहरू। यही कुरो बताएको छ कि प्रभु येशूले बप्तिस्मा दिँदै गर्दा तिमी मेरा प्रिय पुत्र हौ भनेर चाहिँ अभिषेक गरेको छ, त्यहाँ सिल लगाइएको, छाप लगाइएको छ, एटेस्टेड गरिएको छ, प्रुफ गरिएको छ, प्रमाणित गरिएको छ। कहाँबाट? स्वर्गबाट। त्यसकारण प्रियजनहरू, यहाँनिर यूहन्नाको बप्तिस्माको माध्यमबाट, यूहन्नाको गवाहीको माध्यमबाट येशू नै एकमात्र त्यो व्यक्ति हो भन्ने कुराको रहस्य कसरी हामी येशू येशू त भन्छौँ, तर कसरी चाहिँ उहाँ आउँदाखेरि कसरी पुष्टि भयो त भन्ने कुराको हामीले यो रहस्यको कुराहरू कि स्वर्गबाट उहाँ आएको कुराहरू, स्वर्गीय अनुमोदन भएको रहेछ भन्ने कुराहरू, स्वर्गीय अभिषेक भएको व्यक्ति त उहाँ नै हुनुहुँदो रहेछ, अरू कोही पनि होइन रहेछ भन्ने कुराहरू हामीले यसबाट गवाहीबाट, यूहन्नाको गवाहीबाट स्पष्ट भएका छौँ प्रियजन। त्यसैले आजको जुन हामीले सिक्दै गरेको कुरा छ, पवित्र आत्माले बप्तिस्मा दिने व्यक्ति चाहिँ हामीले कसरी थाहा पाउने त? अर्थात् येशू नै उहाँ हुनुहुन्छ भन्ने कुराको प्रमाणित चाहिँ के छ त? प्रमाण त चाहियो नि त, आएकै दिनदेखिको प्रमाण चाहियो, डे वानदेखिको। त्यो डे वानदेखिको प्रमाणको लागि चाहिँ आज हामीले चाहिँ यो के भनेदेखि अध्ययन गरिराखेका छौँ, जुन कुरा 34, 32 र 33 हामीलाई दिइराखेको छ। यसले भनिराखेको छ ईश्वरीय अनुमोदन र अभिषेक पाउने व्यक्ति उहाँ मात्रै हुनुहुन्छ, अरू कोही पनि छैन। त्यसै दोस्रो पोइन्टले के भन्छ प्रियजनहरू? दोस्रो पोइन्टमा हामी जानेछौँ भविष्यवाणीको पूर्ति। भविष्यवाणीको पूर्ति जब जब हामीले 32 पदमा हामीले हेर्दै गर्दाखेरि हामीले हेर्नुहोस्, 32 पदमा मैले पवित्र आत्मालाई ढुकुरको रूपमा स्वर्गबाट ओर्लेर आई उहाँमाथि बस्नुभएको देखेँ भन्दै गर्दाखेरि दोस्रो कुरा हामीले के बुझ्नुपर्छ भने यो घटना जुन छ त्यो घटनाले पुरानो नियमको कुराहरू पूर्ति भएको कुराहरू देख्छ। भविष्यवाणी जुन प्रकारको भविष्यवक्ताहरूले पुरानो नियममा गरेको भविष्यवाणी छ, त्यो भविष्यवाणीको पुरा भएको कुराहरू पनि यसले स्पष्ट गरेको छ। जस्तो कि उदाहरणको लागि हामी हेर्छौँ र यशायाह 61:1 के भनिएको छ, प्रभु परमेश्वरको आत्मा म माथि छ, किनभने प्रभुले मलाई गरिबहरूलाई सुसमाचार सुनाउन अभिषेक गर्नुभएको छ। उहाँले मलाई टुटेका हृदय भएकाहरूलाई बाँध्न, कैदीहरूलाई स्वतन्त्रताको घोषणा गर्न, बन्धनमा परेकाहरूलाई को बन्धन फुकाउन पठाउनु भएको छ। यसको मतलब यस घटनाबाट हामी के देख्छौँ कि आत्मा केवल तल ओर्लिनु भएको होइन, तर येशूमा पनि बस्नु भएको कुराहरू हामी पाउँदछौँ। आत्मा केवल तल ओर्लेको होइन, स्वर्गबाट येशूमा बस्नु भएको कुराले के अर्थ राख्दछ त भन्दाखेरि, के अर्थ राख्दछ भन्दा येशूलाई नै आधिकारिक सशक्तिकरण, अभिषेक, ईश्वरीय सशक्तिकरणको रूपमा स्वर्गबाट पृथ्वीमा पठाइएको रहेछ भन्ने कुराको पुष्टि हुँदछ। के पुष्टि हुँदछ त भन्दाखेरि उहाँमा बस्नु, कसैमा पनि बस्नु भएको थिएन, कसैमा पनि बस्नु भएन, पवित्र आत्मा ढुकुरको रूपमा कसैमा बस्नु भएन, उहाँमा बस्नुभयो। यसको मतलब के हो त भन्दाखेरि पुरानो नियममा जुन प्रकारको कुरा हामीले हेरेका छौँ, यशायाह 61:1 भनिएको के छ त भन्दा परमप्रभुको आत्मा म माथि छ भन्नुको मतलब को माथि छ त परमप्रभुको आत्मा यो बेलामा? त्यो त येशूमाथि आउनुभयो हो। त्यही यशायाह अगमवक्ताले भनेको भविष्यवाणी पनि यहाँनिर पुरा भएको छ प्रियजनहरू। त्यसै यशायाह अगमवक्ताको 11:2 पनि भनिएको छ कि अनि प्रभुको आत्मा उहाँमाथि रहनेछ, बुद्धि र समझको आत्मा हुनेछ। कस्तो आत्मा हुनेछ हेर्नुहोस् है, कस्तो खालको आत्मा आउनुहुनेछ प्रभु येशूमा। यशायाह 11:2 भनेको जस्तो यहाँ पनि रहस्यको कुराहरू देखिराखेको छ। प्रभुको आत्मा उहाँमाथि आउनुहुनेछ, रहनुहुनेछ, आउनुहुने माथि होइन, उहाँमाथि रहनुहुनेछ। त्यसपछि त्यो आत्मा कस्तो हुनेछ? बुद्धिको आत्मा हुनेछ, समझको आत्मा हुनेछ, सल्लाह दिने आत्मा हुनेछ, शक्तिको आत्मा हुनेछ, ज्ञानले भरिएको आत्मा हुनेछ, प्रभुको भयको आत्मा हुनेछ। प्रियजन, यस्तो किसिमको आत्माको फुल फेज, फुल अप्सन भन्छ नि, हो त्यस्तो आत्मा उहाँमा आउनेछ। कम्प्लिटली परमेश्वरको शक्ति उहाँमा आउनेछ। किनभने आत्मा उहाँमाथि रहनेछ त कस्तो आत्मा त भन्दा बुद्धिले भरिएको आत्मा, समझ शक्तिले भरिएको आत्मा, सल्लाह दिन सक्ने आत्मा, शक्तिले सल्लाह दिन सक्ने शक्तिले भरिएको आत्मा, त्यस्तै शक्तिशाली आत्मा, त्यस्तै ज्ञानले भरिएको आत्मा, त्यस्तै प्रभुको भयमा जिउने आत्मा। त्यस्तो आत्मा चाहिँ के भनेदेखि उहाँमाथि आउनेछ भनिएको कुरा त येशूमै मिल्यो नि त। त्यसकारण प्रभु येशू नै के हुनुहुँदो रहेछ त भन्दाखेरि त्यही व्यक्ति हुनुहुँदो रहेछ जो व्यक्ति स्वर्गबाट अभिषेक भएर पठाइएको हो, प्रमाणित। त्यस्तै गरिकन प्रियजनहरू यूहन्ना 3:34 हामीले हेर्दछौँ भने किनकि उहाँलाई जसलाई परमेश्वरले पठाउनु भएको छ उसले परमेश्वरका वचनहरू उच्चारण गर्दछ, किनकि उहाँले आत्मालाई नाप बिना दिनुहुन्छ। भजन यूहन्ना 3:34 पनि भन्छ कि परमेश्वरले त्यस्तो व्यक्ति, त्यो व्यक्तिलाई आत्मा कुनै नाप बिना नै, सीमा बिना नै दिनुहुन्छ भने त्यो एकजना मात्र व्यक्ति हुनुहुन्छ जो प्रभु येशू। यसको मतलब अघि मैले फेरि पनि के भनेको थिएँ भने प्रभु येशूमा के आउनुभएको छ भन्दा पवित्र आत्मा फुल फेजमा आउनुभयो। फुल फेज भनेको पुरा पावरमा। तपाईँ हामीमा पवित्र आत्मा आउनुहुन्छ, कसैलाई अन्य भाषा बोल्न लगाउनुहुन्छ, कसैलाई चङ्गाइको तिर लगाउनुहुन्छ, कसैलाई वचन बोल्न लगाउनुहुन्छ, कसैलाई के गर्न लगाउनुहुन्छ, त्यो सबै गर्ने पवित्र आत्मा हो। तर प्रियजनहरू, कति पवित्र आत्माका वरदानहरू छन्, ती सबै पवित्र आत्माका वरदान एकजना मान्छेलाई प्राप्त हुन सक्दैन। यो कुरा हामीले पहिला पनि भनेका थियौँ। जति पनि परमेश्वरको शक्ति छ, पवित्र आत्माको वरदान, यानि कि उहाँले जसलाई जस्तो प्रकारले फुल फेजमा चलाउन सक्नुहुन्छ त्यो उहाँले चलाउनुहुन्न। तर वरदान चाहिँ दिनुहुन्छ, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा कतिवटा हो वरदान चाहिँ त्यो, तर पुरा चाहिँ दिनुहुन्न। तर त्यसलाई के भन्छ? फुल फेज भनिँदैन त्यसलाई चाहिँ, त्यसलाई इन्कम्प्लिट फेज भनिन्छ, कसलाई कसरी चलाउने त्यही अनुसारले। तर यहाँनिर के फोकस गरेको छ भने प्रभु येशू चाहिँ यस्तो व्यक्ति हो संसारमा, यो पृथ्वीमा भएको यस्तो व्यक्ति हो जसमा पवित्र आत्माको शक्ति फुल फेजमा आयो, फुल फेजमा आयो। त्यस्तो चाहिँ अहिलेसम्म कसैमा पनि आएको छैन। हो, त्यो चाहिँ पवित्र आत्मा चाहिँ परमेश्वरमा आउनुभयो। त्यसै कारणले गर्दा किन आउनुभयो त भन्दाखेरि यहाँ भविष्यवाणी गरिएको थियो, विभिन्न भविष्यवक्ताले पुरानो नियममा भनिएको कुराहरू थियो, त्यो चाहिँ कसमा पुरा हुँदैछ त भन्दा उहाँ प्रभु येशूमा नै पुरा हुँदैछ। अहिलेसम्म अरूमा छैन। उहाँ नै एकजना व्यक्ति हो, उहाँ नै एकजना हुनुहुनेछ, किनभने उहाँ परमेश्वरको के हुनुहुन्छ?
पुत्रको रूपमा परमेश्वर आफै आउनुभएको छ। उहाँ चाहिँ स्वर्गीय अभिषेकको व्यक्ति हो। त्यसै कारण उहाँ चाहिँ के भने भविष्यवाणी पुरा गर्न आउने व्यक्ति हो। त्यसैले गर्दा हामी प्रभु येशूमा विश्वास गर्छौँ भन्नुको रहस्य, त्यसै विश्वास गर्छौँ मात्रै भन्ने होइन, यस्तो रहस्यका कुराहरू छन् प्रियजनहरू कि परमेश्वरले स्वर्गबाट प्रभु येशूलाई कसरी छाप लगाउनु भएको रहेछ, फुल फेजमा, फुल पावरमा, पूरा शक्तिमा, पूरा अधिकारमा। त्यसै कारणले गर्दाखेरि हामी उहाँमा चाहिँ के भने भविष्यवाणी पुरा गर्ने परमेश्वर भनेर हामी चिन्दछौँ। भने पहिलो पोइन्टले हामीले के बुझ्यौँ त भन्दाखेरि पहिलो पोइन्टले हामीले येशू के भन्छ यहाँ, यो पहिलो पोइन्टको रहेको छ ईश्वरीय अनुमोदन र अभिषेक। दोस्रो कुरा रहेको छ भविष्यवाणीको पूर्ति गर्ने प्रभु येशू। तेस्रो कुराले के बताउँदछ त भन्दाखेरि शान्ति र पवित्रताको प्रतीक। शान्ति र पवित्रताको प्रतीक, यानि कि उहाँ शान्तिदाता हुनुहुन्छ। यहाँ कसरी शान्ति र पवित्रताको प्रतीक भनेर भनिएको छ भने तपाईँले विचार गर्नुहोस् के आएको छ प्रभु येशूको बप्तिस्मामा, के आएर बसेको छ? ढुकुर। ढुकुरलाई चाहिँ तपाईँले विचार गर्नुहोस्, ढुकुरको कुराहरू कहाँ कहाँ राखिएको गरिएको छ भन्ने कुराहरू सम्बन्धित कुराहरू हेर्दै जाँदा ढुकुर प्राय शान्तिको लागि प्रयोग गरिन्छ। शान्ति, ढुकुरले चाहिँ शान्तिको सन्देश दिन्छ, शुद्धताको सन्देश दिन्छ, निर्दोषतासँग सम्बन्धित छ। ढुकुर भन्ने बित्तिकै बाइबलमा के भनिएको छ, तीनवटा कुराहरू हामी हेर्छौँ, शान्ति, शुद्धता र निर्दोषता। शान्ति, शुद्धता र निर्दोषता। हेर्नुहोस् ढुकुरलाई हेर्नुहोस्, ढुकुरमा केही दोष छैन, शुद्धता छ, शान्ति छ। प्रियजनहरू, त्यस्तै परेवामा पनि शान्ति, शुद्धता, निर्दोषता परेवाबाट पनि हामी गर्न हेर्न सक्छौँ। प्रियजनहरू, यस सन्दर्भमा यसको उपस्थिति जो छ, ढुकुरको उपस्थिति प्रभु येशूमा छ। यसको मतलब के चाहिँ दिन खोजेको त भन्दा येशूको मिसन शान्तिपूर्ण हुनेछ भनेको। हालेलुया। येशूको मिसन शान्तिपूर्ण हुनेछ। अनि प्रभु येशूले हिजोमा भन्दै थिए, प्रभु येशूलाई चाहिँ के भनेदेखि मानिसहरूले आक्रमण गर्न खोजिरहेका थिए, मार्न कुट्न खोजिरहेका थिए। प्रभु येशूले चाहिँ ल तँलाई भनेर आक्रमण गर्नुभएको भएदेखि सबैजना त्यहाँ चाहिँ नष्ट हुन्थे नि त। तर किन गर्नु भएन? किन गर्नु भएन भने उहाँमाथि ढुकुरको रूपमा पवित्र आत्मा आउनुभएको छ। त्यसैले हिजो भनेको कुरालाई आज अलिकति स्पष्ट गर्न यहाँ चान्स मिलिराखेको छ कि किन चाहिँ प्रभु येशूले हात उठाउनु भएन, किन प्रभु येशूले हात उठाउनु हुँदैन, नगर नगर भन्नुभयो। किनभने उहाँमा शान्तिको आत्मा आउनुभएको छ, शुद्धताको आत्मा आउनुभएको छ, निर्दोषताको आत्मा आउनुभएको छ। त्यसैले यस सन्दर्भमा हामीले येशूको मिसन चाहिँ के हुन्छ त भन्दा शान्तिपूर्ण हुन्छ, शुद्ध रूपमा हुन्छ भनेर जोड दिएको कुराहरू हामी पाउँदछौँ। ढुकुरको आत्मा आउनुको अर्थ त्यो। ढुकुरको आत्मा प्रभु येशूको बप्तिस्मामा आएर बस्नुको अर्थले के राख्छ त, हामीलाई के फरक पार्दछ त भन्दाखेरि हामी पनि शान्तिदाता हुन, शान्तिदायी हुनुपर्दछ। हामी पनि के गर्नुपर्दछ? शान्तिदायी। प्रभु येशूले के गर्नुभयो? शान्ति लिनुभयो। अनि त्यो शान्ति चाहिँ के हो त भन्दाखेरि उहाँलाई आक्रमण गर्ने मानिसहरूमाथि पनि उहाँले के गर्नु भएन? हात उठाउनु भएन, तिमीहरू यस्तो र उस्तो भन्नु भएन। तर चाहिँ के भनेदेखि उहाँले भागिहाल्नुभयो, बरु त्यहाँबाट हिँडिहाल्नुभयो। किनभने उहाँ चाहनुहुन्न त्यो झगडा लडाइँ, उहाँ रक्तपात चाहनुहुन्न थियो, तर उहाँ चाहिँ शान्ति चाहनुहुन्थ्यो। त्यो शान्ति कायम गर्नको लागि किन रहेछ त भन्दाखेरि यही कुरा रहेछ, ढुकुरको रूपमा उहाँ आउनुभएकोले यो कुरा सङ्केत गरिसकेको रहेछ कि उहाँको जीवन कसरी जिउनुपर्छ भनेर। मत्ती 10:16 पनि हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ भनिएको छ, हेर म तिमीहरूलाई ब्वाँसोको बीचमा भेडाहरू जस्तै पठाउँछु, अनि त्यसैले सर्पहरू जस्तै बुद्धिमान र ढुकुरहरू जस्तै निर्दोष हो भनेर ढुकुरको चरित्रको कुरा गरिएको छ। यहाँ प्रभु येशूले त्यो एटेस्टेड यानि कि प्रमाणित गर्नुभएको छ कि ढुकुरको चरित्र चाहिँ कस्तो हुन्छ। अनि त्यो चाहिँ के भने पवित्र आत्मा ढुकुरको रूपमा आउनुभएको अर्थ चाहिँ के हो भन्दा निर्दोषी जीवन जिउनुपर्छ, हामीहरू निर्दोषी जीवन जिउनुपर्छ भनेर चाहिँ प्रभु येशूले सिकाउनलाई, अर्थात् प्रभु येशू पनि निर्दोष जीवन जिउनको लागि चाहिँ के भनेदेखि आउनुभएको मात्र होइन, तर निर्दोषी जीवनको प्रदर्शन गर्न आउनुभएको प्रियजनहरू। यसरी निर्दोषी जीवन जिउनुपर्छ भनेर सिकाउन आउनुभएको। किनभने थाहा छ नि, म अदनको बगैँचामा नै थाहा छ। के थाहा छ त भन्दाखेरि परमेश्वर पिताले आदमलाई भन्नुभयो, ए आदम तैँले नखा भनेको चिज किन खाइस् भन्दाखेरि आदमले भनेको छ, के भनेको छ, मैले कहाँ खाएको हो र प्रभु, तपाईँले नै दिएको यो केटीले मलाई खुवाइदिई। अब हेर्नुहोस् है, यहीले खुवाइदिई मलाई, मैले खाइदिएँ, उसले त खुवाइदिई, मैले त राम्रो छ भनेर खुवाइदिई, खाएको त प्ल्याक्कै बिग्रिहाल्यो कुरा, खाना त मिठो थियो, खाइसकेपछि त विष पो रहेछ, खुवाइदिई। यसको मतलब के हो त भन्दाखेरि अदनको बगैँचादेखि नै त्यहाँ चाहिँ सुरुमै के आयो त भन्दा एकले अर्कालाई दोष लगाउने कुराहरू आए। प्रभुले अनि हब्बालाई सोध्नुभयो, तैँले किन खुवाइस्, किन खाइस्? मैले कहाँ हो र प्रभु, त्यो सर्प एउटा रहेछ, त्यसले चाहिँ खुवाउँदा राम्रो हुन्छ भन्यो, म त प्रभु तपाईँकै प्रतिनिधि होला भनेर खाइदिएँ। उसले उसलाई दोष, उसले उसलाई दोष, उसले गल्तीको चाहिँ भार लिने चाहिँ को त? त्यहाँनिर शैतान हो कि अथवा सर्प हो कि हब्बा हो कि आदम हो त? कसैले पनि आफूले गल्ती गर्ने चाहिँ आफू, तर भार चाहिँ अरूलाई थोपर्ने काम भयो प्रियजनहरू। तर प्रभु येशूले त्यसको ठिक उल्टो केही त्यही कुरा चाहिँ के भनेदेखि ढुकुरबाट आएको कुराहरूबाट हामी हेर्दछौँ प्रियजन, निर्दोषको कुरा। त्यसैले गर्दाखेरि चाहिँ के भन्ने शान्ति र पवित्रताको प्रतीकको रूपमा प्रभु येशू आउनुभएको कुरा यूहन्नाले स्पष्ट गरेको छ बप्तिस्माको टाइममा। त्यसैले गर्दाखेरि उहाँ प्रभु येशू मात्र हुनुहुन्छ जसले के गर्नुहुन्छ त भन्दाखेरि शान्ति दिनुहुन्छ। त्यस्तै गरी प्रियजनहरू तेस्रो पोइन्टमा हामीले हेरौँ चाहिँ के भनेदेखि चाहिँ शान्ति र पवित्रताको प्रतीक चाहिँ प्रभु येशू हुनुहुन्छ भन्ने कुरा स्पष्ट भयो। अब त्यस्तै गरिकन चौथो पोइन्टमा हामी हेर्नेछौँ स्वर्गीय सम्बन्ध। हामीले जब 33 पदमा हेऱ्यौँ भने प्रियजनहरू, यहाँनिर हामीलाई के भनिएको छ, 33 पदमा तपाईँले हेर्नुहोला, 33 पदमा भनिएको छ, मैले उहाँलाई चिनेको थिइनँ, मैले उहाँलाई चिनेको थिइनँ, तर जसले मलाई पानीले बप्तिस्मा दिनु भनी पठाउनु भयो उहाँले नै मलाई भन्नुभयो, जसमाथि तिमी पवित्र आत्मालाई ओर्लिँदै बस्दै गरेको देख्छौ, पवित्र आत्माले बप्तिस्मा दिनुहुने उहाँ नै हुनुहुन्छ भनेर कहाँबाट भनियो त भन्दा स्वर्गबाट भनियो। यसको मतलब के हो त? यसले के जनाउँछ 33 पदले भने स्वर्गबाट अवतरण, स्वर्गबाटको जुन अवतरण छ, स्वर्गबाट आएको जुन छ भिजन, त्यो स्वर्गबाट भिजन चाहिँ यूहन्नालाई आएको छ। त्यो स्वर्गबाट भिजन यूहन्नालाई आएको छ, भनिएको छ कि तिमीले चाहिँ पानीमा बप्तिस्मा देऊ। जस्तो हामीलाई पनि भिजन आउँछ नि, परमेश्वरले भिजन, हामी बाहिर विदेशमा हुँदा नेपाल जाऊ, यहाँ चाहिँ नेपालको बिचमा बस, तालिम दिने एउटा सेन्टर बनाएर बस, त्योभन्दा उता हामीलाई भनेको छैन, धेरै मान्छे पठाउँछु नि भनेको छैन। त्यसपछि योजना परमेश्वरको के के गर्नुहुन्छ के थाहा हामीलाई, थाहा छैन, बस भनेपछि हामी आएर कोही पनि नभएको ठाउँमा यहाँ चाहिँ आनन्दसँग शान्त ठाउँमा बसेका छौँ प्रियजनहरू। त्यस्तै धेरै मानिसहरूलाई भिजन आउँछ, स्वर्गीय भिजन आउँछ। त्यस्तै यूहन्नालाई पनि भिजन आएको थियो। के भिजन आयो? तिमी चाहिँ पानीले बप्तिस्मा देऊ। पानीले बप्तिस्मा दिँदा दिँदा के हुन्छ भनेदेखि त्यहाँ एउटा अचम्मको चिज हुनेछ, त्यो चाहिँ हो है मेन मान्छे, जस्तो अघि मैले भने त्यही कुरालाई यहाँ जोड दिइरहेछ, पुष्टि गरिरहेछ। त्यसैले स्वर्गबाट अवतरणले येशूको के त भन्दा ईश्वरीय उत्पत्ति र स्वर्गीय क्षेत्रको सम्बन्ध, ईश्वरीय उत्पत्ति र चाहिँ के भनेदेखि स्वर्गीय क्षेत्रको सम्बन्ध भन्दै गर्दा के भन्न खोजेको हामीले बुझौँ है त। येशूको ईश्वरीय उत्पत्ति भन्दै गर्दाखेरि परमेश्वरले स्वर्गबाट येशूलाई सृष्टि, परमेश्वरले येशूलाई सृष्टि गर्नुभएको हो भन्ने अर्थमा होइन। फेरि पनि दोहोऱ्याउँछु, यहाँनिर झुटा शिक्षा जान सक्छ। यहाँनिर के भने स्वर्गीय अवतरणले येशूको ईश्वरीय उत्पत्ति भनेर जुन शब्द मैले बोलेँ, यसको अर्थ यो होइन कि स्वर्गबाट प्रभु येशूलाई परमेश्वर पिताले सृष्टि गर्नुभएको रहेछ, उत्पत्ति गर्नुभएको छ मान्छे जस्तै, त्यो होइन। त्यो चाहिँ के चाहिँ भन्न खोजेको त भन्दाखेरि स्वर्गबाट प्रभु येशू यस पृथ्वीमा प्रकट हुनुभयो। उत्पत्ति भनेको प्रकट हुनुभयो नि त, प्रकट हुनुभयो भन्ने अर्थमा हो। उहाँ स्वर्गमा हुनुहुन्थ्यो, उहाँ जहिले पनि हुनुहुन्थ्यो, तर प्रकट हुन आउनुभयो कहाँ त भन्दा पृथ्वीमा। यसको मतलब के हो त भन्दा पहिलो कुरो त उहाँ स्वर्गबाट पृथ्वीमा प्रकट हुनुभयो र आउनुभएको भन्ने कुरा यूहन्नाले प्रश्न गर्यो, किनभने उसलाई त्यो दर्शन दिइसकेको थियो। दोस्रो कुरा स्वर्गीय क्षेत्रसँग चाहिँ के भने येशूको सम्बन्ध चाहिँ स्वर्गसँग रहेछ भन्ने कुराको प्रश्न भयो। उहाँको बप्तिस्मालाई अरूबाट छुट्यायो। अब अरूको बप्तिस्मामा त्यो किसिमको घटना घटेन। उहाँको बप्तिस्मा चाहिँ एउटा अद्वितीय खालको थियो। उहाँको बप्तिस्मा भएको बेलामा यिनै कुराहरू भयो कि ए यो मान्छे त स्वर्गबाटै आएको रहेछ, किनभने त्यहाँबाट आवाज पनि आयो यिनी मेरा पुत्र हुन् भनेर। पुत्र त कहाँबाट आउँछ? पिताको घरबाट आउँछ होइन र? यिनी मेरा पुत्र हुन्, यिनको कुरा सुन्नु, यिनीदेखि म खुसी छु, यिनले जे भन्छन् त्यही मान्नु, यिनले भनेको मान्यो भने म खुसी हुन्छु। हेर्नुहोस् त, अनि यो कुराले चाहिँ अरूलाई त त्यो होइन नि त अरू बप्तिस्मामा त, तर प्रभु येशूको बप्तिस्मा चाहिँ स्वर्गबाट प्रकट भएको व्यक्ति यही रहेछ र स्वर्गबाट आएको र प्रकट भएको व्यक्ति भएको हुनाले पृथ्वी र स्वर्गको बीचमा सम्बन्ध जोड्न सक्ने व्यक्ति यो मात्र रहेछ भन्ने कुराको पुष्टि स्वर्गबाटै भएको कुराहरू यूहन्नाले यहाँ बताइरहेछ प्रियजनहरू। त्यसैले यूहन्ना 1:13 3:13 भनिएको छ, स्वर्गबाट ओर्लिएका मानिसको पुत्र बाहेक कोही पनि स्वर्गमा उक्लिगएको छैन भनेर भनिएको छ। यसको मतलब के भन्न खोजेको त? कोही कोही त स्वर्गमा गएको भनेका छन् नि त, यूहन्ना गएको छ, मोशा गएको छ, को को गएको छ, अनि एलिया गएको छ नि। तर यहाँ भन्न खोजेको कुरा चाहिँ के हो भनेदेखि प्रियजनहरू हो, जुन प्रकारको एलिया गए, जति पनि स्वर्गमा गए ती सबै गएर कनेक्सन मिलाउन मिलेको छैन। अर्थात् के भनेदेखि टु वे कनेक्सन छैन। तर प्रभु येशू चाहिँ कस्तो व्यक्तित्व हुनुहुन्छ भने उहाँ पृथ्वीमा पनि हुनुहुन्छ, स्वर्गमा पनि हुनुहुन्छ। स्वर्गदेखि पृथ्वीसम्म घरिघरि आउने जाने, घरिघरि आउने जाने, घरिघरि पितासँग भन्न जाने, घरिघरि यो किसिमको कनेक्सन जुन छ, के भन्छ अनब्रेकेज जुन कनेक्सन भन्छ, नटुटेको कनेक्सन चाहिँ प्रभु येशू मात्र हुनुहुन्छ नि। फेरि पावलले पनि भनेको छ एकजना मानिस स्वर्गमा गएको, तेस्रो स्वर्गसम्म चढी गएको भनेर भनेको छ। त गयो, फर्केर त आयो, त्यो पावलै थियो भन्ने कुराहरू छ। तर पनि उसले चाहिँ भनेन कि म स्थायी रूपमा चाहिँ के भने कनेक्सन हुन्छु, एउटा बाटो हुन्छु भनेर भनेको छैन। प्रभु येशूले चाहिँ म स्वर्गदेखि पृथ्वीसम्मको म अटुट बाटो हुँ भनेर भनेको छ। त्यस्तो कसले भनेको छ? कुनै धर्मशास्त्रमा पनि यो पाइँदैन प्रियजनहरू, कुनै धर्मशास्त्रमा पनि पाइँदैन। पाइन त पाइन्छ तर पुष्टि हुँदैन क्या। पाइन त भन्नलाई त के सजिलो छ नि त, म हुँ भन्नलाई सजिलो छ नि त, तर पुष्टि भएको छैन। जसले म हुँ भन्छ ऊ नै मरेर गएको छ, जसले म हुँ भन्छ ऊ नै के भएको छ त भन्दाखेरि मृत्युदेखि भागरे भाग गरेर कुद्नु परेको छ। म हुँ भन्ने जसले म हुँ भनेको छ ऊ नै एउटा साधारण लडाइँमा हार खाएर चाहिँ दुनियाँभरको षड्यन्त्रहरू रच्नु परेको छ। यस्ता कमजोर पात्र हुन् प्रियजनहरू। त्यस कारणले गर्दाखेरि प्रभु येशू जस्तो कोही पनि व्यक्ति कोही छँदै छैन। त्यसले गर्दाखेरि उहाँ चाहिँ टु वे कनेक्सन। यसले के जनाउँछ त भन्दा, यो जनाउँछ त भन्दा स्वर्गसँग सम्बन्ध भनेको यस्तो सम्बन्ध हो। हाम्रो पनि त स्वर्गसँग सम्बन्ध छ नि, किनभने प्रभु येशूसँग सम्बन्ध छ। यसको मतलब के, हामी बाटो हो त? होइन नि। हामी त यात्रु हो। यात्रु भने त बाटो छोड्दै छोड्दै जान्छ, बाटो काट्दै जान्छ। तर प्रभु येशू बाटो स्वयं हो, बाटो काटिँदैन, उहाँ स्वयं बाटो हुनुहुन्छ। यो कनेक्सन, यो बप्तिस्माबाट यो कुरो देखाइराखेको छ। के देखाइराखेको छ त भन्दा 33 पदमा तपाईँले फेरि पनि हेर्नुभयो भने यहाँ यस्तो लेखिएको छ, मैले उहाँलाई चिनेको थिइनँ त कसले चिनायो? जसले पानीले बप्तिस्मा दिनु भनी अरायो उसले चिनायो। कसले चिनायो त? अनि उसले के भन्यो त? त्यो स्वर्गीय दर्शन थियो। त्यो स्वर्गीय दर्शनबाट के प्राप्त भयो त भन्दा तिमीले बप्तिस्मा दिन जाऊ, त्यो मान्छे चिन्नको लागि मानिसलाई प्रदर्शन गर्नुपर्छ, प्रस्तुत गर्नुपर्छ। यस्तो यस्तो हुलियाको मान्छे आउँछ जसलाई बप्तिस्मा दिँदै गर्दाखेरि यसै यसरी चाहिँ के भनेदेखि पवित्र आत्मा आएर ओर्लाँदै गरेको र बस्नुभएको देख्यो भने त्यही मान्छे हुन्छ भनिसकेपछि स्वर्गबाट कनेक्सन, स्वर्गबाट सम्बन्धित भएको, स्वर्गबाट आएको व्यक्ति येशू नै रहेछ। किनभने येशूमा त्यो कुरा पछि भएको कुराहरू हामी पाउँदछौँ। यूहन्नाले भनेका छन् कि उहाँले मलाई पठाउनु भयो, अर्थात् म आफैले उहाँलाई चिन्दिन थिएँ भनेको के हो त? म आफैले उहाँलाई चिन्दिन थिएँ भनेको के भन्न खोजेको? फेरि पनि मैले यो अस्ति पनि भनेको थिएँ, तर येशू त यूहन्नाको नातेदार हो, तर पनि म आफैले चिन्दिन थिएँ भनेको मतलब के भने जसले मलाई पानीमा बप्तिस्मा दिन भनेर पठाउनु भयो उहाँले नै चिनाउनु भएको हो मलाई। भन्नुको मतलब के हो त भन्दा यूहन्ना येशूको पूर्ण पहिचानको बारेमा आफ्नो प्रारम्भिक अभावको बारेमा स्वीकार गर्छन्। अथवा यूहन्ना भए तापनि, आफ्नो नातेदार भए तापनि, येशू पनि आफ्नो नातेदार भए तापनि साँच्चै नै परमेश्वरले नै पठाएको व्यक्ति हो कि होइन भन्ने कुरो उसलाई थाहा थिएन। कहिले चाहिँ थाहा भयो त भन्दा जबसम्म उसले पाएको भिजन अनुसार काम भयो तब चाहिँ उसले प्रष्ट भयो। जबसम्म त्यसकारण परमेश्वरले उहाँलाई प्रकट गर्नुहुन्न, अर्थात् परमेश्वरले येशूलाई चिने के भन्छ, परमेश्वरले प्रभु येशूलाई के भनेदेखि नपठाएसम्म कसैले पनि, नचिनाएसम्म कसैले पनि चिन्न सक्दैन रहेछ। आफैले त चिन्न सक्दैन, आफ्नै नातेदारले त चिन्न सकेको छैन, आफ्नै नातेदारले त यसको दिमाग ठिक छैन भनेर आरोप लगाइरहेको अवस्था हामीले हिजो पनि छलफल गर्दै थियौँ। प्रियजनहरू, त्यसरी चाहिँ के भनेदेखि कोही मानिसलाई प्रकट परमेश्वरले गर्नु भएन भने चिन्न सक्दैन। त्यसैले हेर्नुहोस् त, तपाईँको आफ्नो घरभित्र पनि कोही मान्छेलाई परमेश्वरलाई चिनेको छैन नि। किन? किनभने परमेश्वरले उसको हृदयमा प्रकटै गर्नुभएको छैन, बत्ती नै बालिदिनु भएको छैन। किन बालिदिनु भएको छैन? I don't know. त्यो उहाँको शक्ति, उहाँको स्वतन्त्रता। तपाईँले चाहिँ प्रभु येशूलाई विश्वास कसरी गर्नुभयो? उहाँले त मलाई प्रकट गर्नुभयो अनि विश्वास गर्नुभयो।
तपाईँको आफ्नै श्रीमान श्रीमतीलाई चाहिँ किन प्रकट गर्नु भएन, किन विश्वास गरेन उहाँले? के उसले थाहा छैन र? थाहा छ नि। किन त भन्दा परमेश्वर उसको हृदयमा बोलेकै छैन, बोलेकै छैन, प्रकटै भएको छैन। तपाईँमा चाहिँ प्रकट गर्नुभयो, यसको मतलब तपाईँलाई परमेश्वरले छान्नुभयो, चुन्नुभयो, बोलाउनु भयो। तर धेरैलाई बोलाउनु त बोलाउनुहुन्छ, तर धेरैलाई चुनेको हुँदैन। प्रियजनहरू, आज तपाईँलाई मलाई चुनेको छ। जसरी यहाँ चाहिँ के अरे प्रभु येशूलाई अचम्म रीतिले युनिक प्रकारले चुन्नु भएको छ। त्यस कारणले यूहन्नाले भन्दैछ, मैले चिनेको थिइनँ यस्तोसम्म बोलावट रहेछ भनेर। येशूमा यस्तो प्रकारको बोलावट रहेछ भनेर मैले चिनेकै थिइनँ, जानेकै थिइनँ। यो मान्छे त आफ्नै भाइ भएर पनि यस्तो चाहिँ खतरनाक रहेछ त, यस्तो स्वर्गबाटै आएको रहेछ यो मानिस त भनेर अनि उसले चाहिँ त्यहाँनिर पुष्टि गरेको कुराहरू हामी पाउँदछौँ। प्रियजनहरू, त्यस्तै यूहन्ना 1:31 पनि हामीले हेऱ्यौँ भनेदेखि यसरी भनिएको छ कि म आफैले उहाँलाई चिन्दिनँ थिएँ, यसको लागि मैले पानीको बप्तिस्मा दिँदै आएको छु ताकि उहाँलाई चिन्न सकियोस्। भन्नुको मतलब फेरि पनि यहाँ पुष्टि गरेको छ कि यूहन्नाले किन बप्तिस्मा दिएको रहेछ त भन्दाखेरि सबै मानिसलाई पश्चातापको बप्तिस्मा दिनको लागि मात्रै होइन, तर त्यहाँ हिडन मिनिङ, त्यहाँ लुकेको उद्देश्य, ठुलो उद्देश्य त के रहेछ त भन्दाखेरि बप्तिस्मा दिँदै गर्दा एकजना ढ्याङ्ग मान्छे को हुनेछ हेर्छु है, हेर्नुहोस् है, त्यस्तो किसिमको त्यहाँ घटना घटेको। तपाईँले विचार गर्नुहोस् न, कतिपय मानिसको भिड हुँदा हुँदै मानिसको भिडमा 81 देशको प्रधानमन्त्री फुत्त झुल्केको जस्तो, कल्पना नै नगरिकन तपाईँको घरमा नै हेर्नुहोस् त, तपाईँ कति पाहुनाहरू आएका होलान्, तपाईँको कहिलेकाहीँ भोजहरू अथवा केही बर्थडेहरू पार्टीहरू होला, के होला, त्यस्तो अवस्थामा 81 गाडी आयो, हुर्र गाडी आयो, फुत्त निस्क्यो देशको प्रधानमन्त्री, अनि ओ सन्चै छ भन्दै भित्र पस्यो। यो कम्तीको अचम्म होइन र? ठिक त्यस्तै गरिकन प्रभु येशू चाहिँ के भने बप्तिस्मा दिने ठाउँमा त्यस्तो किसिमले आएर उहाँलाई चाहिँ परमेश्वरले पहिचान गर्नुभएको कुराहरू पाउँदछौँ प्रियजनहरू। त्यसैले उहाँको सम्बन्ध चाहिँ कहाँ छ त भन्दा स्वर्गमा छ। यूहन्ना 1:31 पनि भन्छ, म आफैले उहाँलाई चिन्दैन थिएँ, तर यस उद्देश्यको लागि म पानीले बप्तिस्मा दिँदै आएको थिएँ। के उद्देश्यको लागि त भन्दाखेरि बप्तिस्मा दिँदै गर्दा को माथि चाहिँ पवित्र आत्मा आउँछ त हेर्नको लागि, पहिचान गर्न, चिन्नको लागि। त्यस्तै मत्तीको 3:11 पनि भनिएको छ प्रियजनहरू, उहाँ चाहिँ पवित्र आत्मा र आगोले बप्तिस्मा दिने हुनुहुन्छ भनेर। परमेश्वरले यूहन्नालाई के पुष्टि गर्नुभएको त? के पुष्टि गर्नुभएको थियो त भन्दा परमेश्वरले यूहन्नालाई पुष्टि यो गर्नुभएको थियो कि येशू नै पवित्र आत्माको बप्तिस्मा ल्याउने व्यक्तित्व हुनुहुन्छ, जुन पानीको बप्तिस्मा भन्दा धेरै ठुलो छ भनेर यो कुरा बताइएको छ। प्रेरितको 1:5 पनि भनिएको छ, किनभने यूहन्नाले पानीमा बप्तिस्मा दिए तर थोरै दिनमा पवित्र आत्माले बप्तिस्मा दिने व्यक्तित्व आउनुहुन्छ भनेर प्रेरितको 2:4 पनि बताइएको छ प्रियजनहरू। त्यसकारणले यहाँनिर हामी के कुरा बुझ्दछौँ भनेदेखि प्रभु येशू नै यूहन्नाको बप्तिस्माद्वारा प्रभु येशू नै स्वर्गीय कनेक्सन हो भन्ने कुराको 100% पुष्टि भएको कुराहरू छ। कसैले भन्छ तपाईँलाई प्रभु येशू नै स्वर्गबाट आएको भनेर पुष्टि कसरी, कसले गर्यो त भन्दाखेरि चाहिँ हो यो कुराहरू चाहिँ तपाईँले बताउनु पर्ने हुन्छ। झुटा शिक्षाले कतिपय अप्ठ्यारो पार्छ। त्यस्तै प्रियजनहरू, पाँचौं पोइन्टमा हामी हेर्नेछौँ। पाँचौं पोइन्टले के भन्छ त भन्दाखेरि नयाँ सुरुवात र करार, नयाँ सुरुवात र नयाँ करार। प्रभु येशूले वास्तवमा के भने पुरानो नियमलाई सिद्ध्याएर नयाँ नियम सुरु गर्नुभएको प्रभु येशू, यानि कि यूहन्नाको बप्तिस्माद्वारा। यूहन्नाको बप्तिस्मा जुन दिन बप्तिस्मा प्रभु येशूको भयो त्यो दिन जुन प्रकारको घटना भयो, पवित्र आत्मा आउनुभयो, बस्नुभयो ढुकुरको रूपमा, त्यही दिनबाट के सुरुवात भयो त भन्दा नयाँ युगको सुरुवात भयो, नयाँ मिसनको सुरुवात भयो, नयाँ करारको सुरुवात भयो। यसको मतलब के हो त भन्दा नयाँ सुरुवात, नयाँ करारको सुरुवात, नयाँ युगको सुरुवात, नयाँ मिसनको सुरुवात, अर्थात् के भने नयाँ चाहिँ के भनेदेखि अनुग्रहको युगको सुरुवात, अर्थात् चाहिँ मण्डलीको युगको सुरुवात, अथवा परमेश्वर हामीसँग हुनुभएको, हुन सुरु गर्नुभएको कुराको सुरुवात। यी सबैको सुरुवात चाहिँ के भयो त भन्दाखेरि त्यहाँनिर भयो। अनि के कुराको अन्त्य भयो त भन्दाखेरि पुरानो नियमको अन्त्य भयो। त्यहाँ पुरानो नियमको युग अन्त्य भयो। अब प्रियजनहरू, त्यसैले गर्दा हामी भन्दछौँ कि प्रभु येशूको जब बप्तिस्मा भयो त्यसलाई हामी यसरी पनि लिन सक्छौँ, नयाँ सुरुवात र नयाँ करारको सुरुवात। किन त ढुकुरले ढुकुरकै कुरा गरौँ न पहिला। अब ढुकुरको कुरा गर्दा ढुकुरले नोआको कथालाई पनि हामी पाउँदछौँ। नोआको घटना पनि ढुकुर पाउँदछौँ, जहाँ ढुकुरले के गरेको छ त भन्दा जल प्रलयको अन्त्य र नयाँ सुरुवातलाई जनाउँछ। ढुकुरले के गरेको छ त्यहाँ? ठ्याक्कै विभाजन गरेको छ के युगलाई। केलाई विभाजन गरेको छ? युगलाई। केले? ढुकुरले। कसरी? नोआको समयमा हेर्नुहोस् भनेदेखि नोआले अब चाहिँ पानी रह्यो कि के भयो भन्दा ढुकुरलाई पठाउँदा ढुकुरले के गर्यो त त्यहाँ भन्दाखेरि ढुकुरले चाहिँ त्यहाँ चाहिँ के भनेदेखि पात एउटा लिएर आयो, भर्खर टिपेको पात। जस्तो अब ढुकुरकोले पात भर्खर टिपेर ल्याएको भनिसकेपछि के हो त भन्दा ए अब चाहिँ के त भन्दा बाढीको अन्त्य भएछ, अब जमिनको काम सुरु भएछ। भन्नुको मतलब के हो त भन्दा अब बाढीको समय अन्त्य, अब आशिषको समय सुरु। त्यस्तै गरिकन यहाँ ढुकुर आएर के भनेदेखि पसेको कुराहरू पाउँदछौँ। ढुकुरले के बताइरहेछ यहाँ पनि त्यस्तै भने पुरानो नियमको अन्त्य र नयाँ नियमको सुरुवात एट the same time चाहिँ के भनेदेखि पुरानो नियमको अन्त्य अथवा पुरानो करारको युगको अन्त्य, वचनको अन्त्य होइन नि, फेरि पुरानो करारको युगको अन्त्य, अब नयाँ करारको युगको सुरु भनेर चाहिँ यो कुरा चाहिँ बताएको छ प्रियजन। जसरी पुरानो नियममा गरिरहनु भएको छ परमेश्वरले, गर्ने त उही हो, त्यही तरिका हो, त्यही काम गर्नुभयो, त्यही देखाइरहनु भएको छ ढुकुरबाट। यसै गरी येशूमाथि ओर्लिरहनु भएको आत्माले नयाँ करारको सुरुवात र परमेश्वरको राज्यको आगमनलाई जनायो। परमेश्वरको राज्यको आगमन भन्नुको मतलब के हो त? नुहाको बेलामा पनि ढुकुरको भइसकेपछि ढुकुरले पात ल्याइसकेपछि नयाँ के भन्छ बाढीको समय सकियो, अब चाहिँ आशिषको समय आयो भनेको जस्तै अब येशूमा पनि ढुकुर आउनुको मतलब पुरानो समय सकियो, यानि कि अब चाहिँ के भने व्यवस्था अनुसार चलेर स्वर्ग जाने कुरा सकियो, अब अनुग्रहको समय आयो। उत्पत्ति 8:11 तपाईँले हेर्नुभयो भने त्यहाँ चाहिँ ढुकुर चाहिँ पठाएको जुन नुहाले फर्केर आएको कुराहरू त्यहाँ पाउनुहुन्छ, त्यो हेर्नु होला। येशूको बप्तिस्मामा ढुकुर जस्तै ओर्लिएको आत्मा उहाँको ईश्वरीय पहिचान हो, अभियान हो, परमेश्वर र मानवता बीचको नयाँ सम्बन्धको सुरुवात हो। ढुकुर आउनुको मतलब के हो? प्रभु येशूमा ढुकुर आउनुको मतलब के रहेछ? ईश्वरीय पहिचान हो। ईश्वरीय पहिचान भनेको के हो? स्वर्गबाट पृथ्वीमा ईश्वर आएको पहिचान हो। त्यसपछि स्वर्गबाट आएको ईश्वरले अब पृथ्वीमा गर्ने अभियानको सुरुवात हो। त्यसपछि आएर के भनेदेखि स्वर्गबाट आएको ईश्वरले मानवताको बीचको सम्बन्धलाई बढाउने शक्तिशाली घोषणा हो। तीनवटा कुराको अर्थ त्यसबाट पाउँछौँ हामी। ढुकुर आउनुको अर्थ के रहेछ अरे? तीनवटा अर्थ याद गर्नुहोस्। एउटा ईश्वरीय पहिचान, जो ईश्वर स्वर्गबाट पृथ्वीमा आउनुभएको पहिचान हो। अर्को चाहिँ ईश्वर स्वर्गबाट आएर के भने पृथ्वीमा अब चाहिँ के भनेदेखि सुसमाचारको अभियान अथवा स्वर्गको राज्य जस्तो छ पृथ्वीमा पनि त्यस्तै कसरी बनाउन सकिन्छ भन्ने कुराको, अनि त्यसपछि हामी कसरी स्वर्गमा जान्छौँ भन्ने कुराको बताउने कुराको अभियान हो। त्यसरी तेस्रो कुरा चाहिँ मानवता बीचको चाहिँ के भनेदेखि मानवता र परमेश्वर बीचको नजिकको सम्बन्धको घोषणा हो। किनभने आदमदेखि सम्बन्ध बिग्रिएको छ, त्यसकारण अब चाहिँ होइन है, अब चाहिँ सम्बन्ध सुध्रियो भन्नको लागि घोषणा हो। त्यसकारण प्रियजनहरू, प्रभु येशू आउनु, त्यो ढुकुरमा बास, ढुकुर चाहिँ प्रभु येशूमा आउनुको अर्थ चाहिँ यी रहस्यको कुराहरू हामीले बुझ्नुपर्छ। पहिचान, अभियान, त्यसपछि सम्बन्धको सुरुवातको शक्तिशाली घोषणा। प्रियजनहरू, यही कुराहरू हामीलाई आशिषको रूपमा परमेश्वर आफै आउनुभएको छ। त्यसकारण प्रियजनहरू, आजको वचनले के भन्छ त भन्दाखेरि यी पदहरूमा बप्तिस्मा दिने यूहन्नाले येशूको बारेमा प्राप्त गरेको ईश्वरीय प्रकाश के हो त भनेर त्यो बताउँछ। अर्थात् बप्तिस्मा दिने यूहन्नाले भिजन देखेको छ, त्यो भिजनको बारेमा बताउँछ कि परमेश्वर चाहिँ कसरी आउँदै हुनुहुन्छ भन्ने कुरा, जसलाई ढुकुरको रूपमा आत्माको दृश्य अवतरणले देखाउँदछ। दृश्य के भने ढुकुरको रूपमा आउनुभयो। त्यस्तै गरिकन यही क्षणमा चाहिँ येशूलाई मसीह र पवित्र आत्मा प्रदान गर्ने व्यक्तिको रूपमा पहिचान गरियो र एउटा प्रमुख व्यक्तिको रूपमा, संसारकै एकजना मात्रै प्रमुख व्यक्तिको रूपमा पुष्टिकरण पनि भयो।
यी सबै पदहरू जति हामीले हेरेका छौँ, यी पदहरूले पनि यस घटनाको समानान्तर विवरणहरू, यानि कि प्रभु येशू नै त्यो व्यक्ति हुनुहुँदो रहेछ, परमेश्वरको तर्फबाट आउनुहुँदो रहेछ, परमेश्वरको पुत्र हुनुहुँदो रहेछ, अवतार हुनुहुँदो रहेछ, पवित्र आत्माले बप्तिस्मा दिने उहाँ नै हुनुहुँदो रहेछ। उहाँ चाहिँ के भनेदेखि ढुकुरको रूपमा उहाँमाथि आउनुभएको जुन कुराले गर्दाखेरि एउटा बहुआयामिक हुनुहुँदो रहेछ, सम्पूर्ण फुल फेजमा प्रभु येशू परमेश्वरका आत्मा उहाँमाथि आउनुभएको रहेछ, धार्मिकताका आत्मा अनि यस्तै गरिकन ज्ञानका आत्मा, हरेक प्रकारको आत्मा उहाँमाथि आउनुभएको रहेछ। यसको मतलब आजको वचनले के भन्दैछ त भन्दाखेरि हामीहरू जति प्रभु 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 भन्छौँ त प्रभु प्रभु भन्दै गर्दाखेरि प्रभु चाहिँ हामी के आधारमा भन्छौँ त? प्रभु भन्नुको रहस्य चाहिँ के हो त? प्रियजनहरू, आज धेरैजनाले प्रभु भन्छ, शैतानले पनि परमेश्वरका पिता, परमेश्वरका पुत्र भनेर भन्छ प्रभु येशूलाई, तर उसले मान्छ त? उसले विश्वास गर्छ त? उसले चाहिँ के भनेदेखि उहाँको आदेश पालना गर्छ त? गर्दैन। त्यस्तै गरी आज हामी पनि किन परमेश्वर प्रभु प्रभु भन्छौँ तर आदेश पालना किन गर्दैनौँ भने यस्ता रहस्यका कुराहरू चाहिँ हामी थाहा नपाएर पनि हुनसक्छ। त्यस कारणले गर्दा त्यो ढुकुर आउनु, प्रभु येशूको बप्तिस्माको अर्थ, ढुकुरको अर्थ, अनि त्यसपछि उहाँ आएको कुराले गर्दा हामीलाई कसरी चाहिँ उहाँ चाहिँ के भनेदेखि एकमात्र शक्तिशाली र एकमात्र चाहिँ के भनेदेखि हामीलाई उद्धार गर्ने उद्धारक हुनुहुन्छ भन्ने कुराको पुष्टि चाहिँ कसरी भयो, कसले गर्यो, हामी चाहिँ कसरी विश्वास गर्ने? विश्वास मात्रै गरेर त हुँदैन, सुनेको भरमा मात्रै हुँदैन, तर हामीले यो विश्वास गर्नुपर्छ भन्ने कुराहरू आज हामीलाई बताउँदछ। त्यस कारणले गर्दा आजको प्रियजन, आजको वचनको शीर्षक के थियो त भन्दाखेरि आजको वचनको शीर्षक थियो पवित्र आत्माले बप्तिस्मा दिने व्यक्तिको पहिचान। पवित्र आत्माले बप्तिस्मा दिने व्यक्तिको पहिचान कसरी पहिचान भयो त भन्दा यही कुरा तपाईँलाई मैले बताएँ कि पाँचवटा पोइन्टको आधारमा कि पवित्र आत्माले बप्तिस्मा दिने पहिचान कसरी भयो त भन्दाखेरि उहाँ चाहिँ पवित्र, उहाँ चाहिँ के हुनुहुन्थ्यो, ईश्वरीय अनुमोदन र अभिषिक्त व्यक्ति हुनुहुन्थ्यो भन्ने कुरा पुष्टि भयो। त्यस्तै गरी उहाँ चाहिँ भविष्यवाणी पूर्ति गर्ने परमेश्वर एकजना व्यक्ति हुनुहुन्थ्यो जो परमेश्वर हुनुहुन्थ्यो भन्ने पुष्टि भयो। त्यसै तेस्रो कुराले के भन्नुहुन्छ, शान्ति र पवित्रताको उहाँ प्रतीक हुनुहुन्छ भन्ने कुराहरूको पुष्टि भयो। त्यस्तै चौथो कुराले उहाँ स्वर्गीय सम्बन्ध छ, स्वर्गबाट नै उहाँ आउनुभएको भन्ने कुरा पुष्टि भएर उहाँ आउनु भनेको मतलब के भने पुरानो करार सकेर नयाँ करारको सुरुवाती अथवा व्यवस्थाको युग सकेर अनुग्रहको युगको सुरुवाती भनेर चाहिँ उहाँले चाहिँ के भनेदेखि प्रष्ट भएको हुनाले गर्दा उहाँ नै पवित्र आत्माले बप्तिस्मा दिने व्यक्ति हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ आज पहिचान भएको हुन्छ। त्यही पहिचान अनुसार हामीले उहाँमा विश्वास बढाउनु पर्छ प्रियजनहरू, उहाँ बाहेक अर्को कोही छैन भन्नको लागि यही नै पुष्टि भएको छ प्रियजनहरू आज। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। प्रभु, हामी प्रभु प्रभु त भन्छौँ, तर how come, कसरी प्रभु प्रभु भन्छौँ? आज हामीलाई धेरै मानिसहरूले येशू प्रभु येशू प्रभु त भनेर भनेको सुन्छौँ हामी, तर कसरी, त्यो कसरी पुष्टि हुँदैछ, के कारणले, कहिलेदेखि पुष्टि भयो भन्ने कुरा हामी रणबुल्लमा परेका हुन्छौँ प्रभु। त्यसकारण परमेश्वर आजको वचनबाट प्रभु तपाईँ परमेश्वरले यो कुरा हामीलाई देखाउनु भएको छ कि तपाईँ कसरी प्रभु हुनुहुन्छ, कसरी पवित्र आत्माले बप्तिस्मा दिने अधिकार प्राप्त भएको व्यक्ति कसरी हुनुहुन्छ, कहाँबाट पुष्टि हुन्छ, कसले पुष्टि गरेको छ भन्ने कुराहरू आज हामीले भित्री कुराहरू पनि हामीले देख्न सकेका छौँ। परमेश्वर प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु प्रभु। साँच्चै नै यूहन्ना बप्तिस्मा दिने यूहन्नाले जुन कुराको पुष्टि गरेको कुरा, यूहन्नाको पुस्तक लेख्ने यूहन्नाले बताएको कुरा परमेश्वर पिता हामी हेर्दै गर्दा प्रभु साँच्चै नै आज हामी तपाईँ परमेश्वरको चरणमा आउन पाउँदा, आज हामीलाई तपाईँ परमेश्वरकोमा विश्वास गर्न पाउँदा हाम्रो जीवनलाई सफलताको मार्गमा हिँडाउनु भएको हामीलाई प्रष्टसँग भान हुन्छ परमेश्वर पिता। प्रभु आज जति पनि वचन सुन्नेहरू हुनुहुन्छ सबैलाई तपाईँ नै ईश्वर हुनुहुन्छ, तपाईँ नै परमेश्वर हुनुहुन्छ, तपाईँ नै पवित्र आत्माले बप्तिस्मा दिने तपाईँ नै हुनुहुन्छ। पवित्र आत्माको फुल फेज तपाईँमै आएर बस्नु भएको छ, स्वर्गबाट तपाईँ नै आउनुभएको छ, परमेश्वर पिताले तपाईँलाई नै पठाउनु भएको छ, परमेश्वर पिता स्वयं नै अवतारको रूपमा तपाईँमै आउनुभएको छ, तपाईँमै आउनुभएको तपाईँ पुत्र भइकन पिता पनि हुनुहुन्छ, पिता भइकन पवित्र आत्मा पनि, सम्पूर्ण त्रिएक परमेश्वर तपाईँमै निहित छ भन्ने कुरा आज हामीले प्रष्ट बुझेका छौँ। परमेश्वर यही बुझाइ आज सबैलाई दिकन विश्वासमा बलियो बनाउन सहायता गर्नुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। र यो वचन परमेश्वर पिता वचन मण्डली मण्डलीमा प्रचार हुन सकोस् भनेर पनि बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद येशू प्रभुको नाममा, आमेन। हुन्छ, आउनुहोस् हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँको परिवारसँग, तपाईँको मण्डली परिवारसँग, अनि त्यस्तै तपाईँका छिमेकीको परिवारसँग, बाढी पीडित पहिरो पीडितमा परेका परिवारसँग, बिरामी र उनीहरूका परिवारसँग, हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन। हुन्छ, आमेन। सबैजनालाई जय मसीह, गॉड ब्लेस you.